नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किन भन्दाखेरि तपाईहरुले थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला। अब सरकार परिवर्तन भएको छ र म्युनिसिपालिटीमा पनि एसडिओले टेकओभर गरिसकेको छ र अब भने हामीले खरसाङको अलिकति भए पनि विकासको आशा गरेका छौँ। र यो खरसाङको विकासको कुरा गर्दै गर्दाखेरि खरसाङमा चाहिँ के के चाहिँ जरुरत छ, अहिले अब विकास हुनुपर्ने के के कुराहरू चाहिँ छ भनेर चाहिँ हामीले एउटा प्रश्न गरेका थियौँ हाम्रो फेसबुक पेजमा र यो तपाईहरुले हेर्न सक्नुहुनेछ। र यो प्रश्नको जवाबमा चाहिँ 94 जनाले चाहिँ कमेन्ट गरिसकेको छ हामीले यो भिडियो बनाइन्जेल। र अब अझै यसमा कमेन्टहरू त आइ नै हाल्छ, तर अहिले हामीले यो भिडियो बनाउँदासम्म चाहिँ 94 जनाले चाहिँ आफ्नो आफ्नो सजेसन्सहरू दिएको छ। र खरसाङ विधानसभा क्षेत्र एकदमै ठुलो छ र यो ठुलो विधानसभा क्षेत्रमा चाहिँ के के कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेर जनताले सजेसन्सहरू दिएको छ। तपाईहरूकै सजेसन्सहरू हो र कुनै कुनै सजेसन्स चाहिँ एकदमै राम्रो छ, मलाई मन परेको छ र कुनै कुनै सजेसन्स भने हामीले सोच्दै नसोचेको कुराहरू पनि तपाईहरूले भन्नुभएको छ। र ती सजेसन्सहरू चाहिँ आज म 20वटा चाहिँ पढ्नेछु, जम्मा 20वटा चाहिँ सजेसन्सहरू पढ्नेछु। तपाईहरूकै यो सजेसन्सहरू हो, तपाईहरूले पनि सुन्नुहोस्, तपाईहरूले के के चाहिँ चाहनुहुन्छ हाम्रो खरसाङमा चाहिँ परिवर्तन भएको हेर्न। र अब हामी पहिलो सजेसनहरूपट्टि लाग्न चाहन्छु। पहिला सजेसन चाहिँ एउटा के छ भन्दाखेरि Kurseong sub division should be change into district भनेको छ। धेरैजनाले यो सजेसन दिनुभएको छ, खरसाङ सब डिभिजन चाहिँ डिस्ट्रिक्टमा परिवर्तन हुनुपर्छ भनेर भन्नुभएको छ। र यो डिस्ट्रिक्टको कुरा चाहिँ बेला बखतमा पोलिटिकल पार्टिजहरूले पनि उठाउने गर्थ्यो, पास्टमा पनि टिएमसी पार्टीले पनि उठाएकै हो। हाम्रो अहिले गोर्खा जनमुक्ति मोर्चामा हुनुहुने प्रदीप प्रधान जो नेता हुनुहुन्छ उहाँहरूले उठाउनु भएको थियो एक समयमा खरसाङलाई डिस्ट्रिक्ट बनाउने कुरा, तर त्यसपछि भने सेलाएको छ र अहिले उहाँले फेरि सजेसन दिनुभएको छ। यो शैलेन्द्र थापाले हामीलाई सजेसन दिनुभएको छ। यस्तै अरू व्यक्तिहरूले पनि यही सजेसन दिनुभएको छ कि खरसाङलाई चाहिँ डिस्ट्रिक्ट बनाउनुपर्छ भन्ने। अब सिलगढी त डिस्ट्रिक्ट हुने कुरा भइरहेको छ, अब खरसाङको भने अहिले कुरा चलेको छैन, तर जनताको माग भने यस्तो पनि रहेको छ। अर्को भनेको पानी पर्दा रोडमा बग्ने खोलाको दिशा बदलिनु पर्यो भनेर भन्नुभएको छ। यो मिङमा गुरुङले सजेसन्स दिनुभएको छ। र पानी पर्दा चाहिँ रोडमा चाहिँ जुन चाहिँ खोला बग्छ हाम्रो खरसाङमा विशेष गरी, त्यसको चाहिँ दिशा बदलिनु पर्यो भनेर भन्नुभएको छ। र यो चाहिँ एकदमै धेरै समस्या भोगिरहेको छ हाम्रो खरसाङले। र यो चाहिँ विशेष गरी यो स्मार्ट बजारको छेउको खोलाबाट चाहिँ हाम्रो पानीहरू चाहिँ जति रोडमा आउँछ अनि त्यो रोडको पानी चाहिँ सबै बजारतिर जान्छ। र यो स्मार्ट बजारको पुरानो सिनेमा हलको छेउको खोला चाहिँ खोलिदिनु पायो भने त्यो पानीहरू चाहिँ सबै खोलाबाट बग्नेछ र त्यो क्षेत्रको मानिसहरूले पनि खोलामा धेरै फोहोर मैलाहरू नफाल्यो भने चाहिँ यो समस्या हामीले समाधान गर्न सक्छौँ। र उहाँले हामीलाई यो सजेसन दिनुभएको छ मिङमा गुरुङले। र अर्को सजेसन्स चाहिँ रहेको छ चेन्ज the whole infrastructure भन्नुभएको छ। डल्लै इन्फ्रास्ट्रक्चर नै चेन्ज गर्ने भनेको छ। Shop should be at least 5 to 8 feet from the metal road. उहाँले दोकानहरू चाहिँ 5देखि 8 फिट टाढो रोडबाट चाहिँ, मेटल रोडबाट चाहिँ टाढो भनेर भन्नुभएको छ। तर यो कुरोहरू चाहिँ अब पोसिबल हुन्छ हुँदैन त्यो गभर्मेन्टले जानोस्। Even in villages occupied roads by the owners of the property should be dismantled यसरी भनेको छ। र भिलेजहरूमा, गाउँहरूमा पनि जति रोड साइडमा बनिएको घरहरूलाई चाहिँ डिसमेन्टल गर्नुपर्छ भन्ने चाहिँ उहाँको सजेसन छ। उहाँ चाहिँ नामगेल लामा हुनुहुन्छ, उहाँले सजेसन दिनुभएको छ। There should be enough space for the pedestrian यो चाहिँ भन्नुभएको छ। हिँड्नेहरूलाई चाहिँ धेरै स्पेस हुन्छ त्यो गऱ्यो भने चाहिँ भनेर। र त्यसपछि चाहिँ action should be taken immediately उहाँले लेख्नुभएको छ। र एक्सनहरू चाहिँ इमिडिएटली लिनुपर्छ भनेको छ। अब यो नयाँ सरकारले यो एक्सन लिन्छ लिँदैन त्यो भने हेर्नै पर्ने हुन्छ। तर अहिले भने यसरी तिनजनाको सजेसन्स हामीले पढ्यौँ। अब हामी अर्को सजेसन पढ्छौँ। I think health and education must be strong. उहाँले चाहिँ हेल्थ अनि एजुकेसनको कुरा गर्नुभएको छ। खरसाङमा हेल्थ अनि एजुकेसन, यो हेल्थको त धेरैजनाले भनेको छ, हस्पिटल इम्प्रुभ गर्नुपर्छ, हस्पिटल इम्प्रुभ गर्नुपर्छ भनेर धेरैले कमेन्ट लेख्नुभएको छ। तपाईँहरूले हेर्न पनि सक्नुहुनेछ। र यसरी हस्पिटलको विषयमा हाम्रो एमपी राजु विष्टले पनि अस्ति भर्खर मात्र एनाउन्समेन्ट गरिसक्नु भएको छ, 200 बेडको मोडल हस्पिटल बनाउने खरसाङलाई भनेर। अब उहाँको यो भनाइ चाहिँ सत्य भयो भने साँच्चै नै खरसाङवासीको लागि एउटा उपलब्धि नै हुन्छ। र हाम्रो यहाँ भ्युवर्सहरूले पनि धेरैले हस्पिटललाई बदलिनुपर्छ, इम्प्रुभ गर्नुपर्छ भनेर लेख्नुभएको छ, साथमा एजुकेसन पनि लेख्नुभएको छ। र अब कतिजनाले चाहिँ बदलियो त, चेन्ज भयो त भनेर म्युनिसिपालिटी चेयरम्यान अनि भाइस चेयरम्यानलाई लेखेको छ। र हिजो अस्ति मात्र म्युनिसिपालिटी चेयरम्यान अनि भाइस चेयरम्यान बदलिएर पनि एसडिओले टेक ओभर गरिसकेको छ म्युनिसिपालिटीलाई। र उहाँहरूले चाहिँ यही लेख्नुभएको छ, यही चेन्ज चाहिँ चाहेको थियो उहाँहरूले, म्युनिसिपालिटी चेयरम्यान अनि भाइस चेयरम्यान चाहिँ चेन्ज होस् भनेर चाहेको थियो उहाँहरूले। र अर्को भनेको चाहिँ मन्थली मैला फ्याँकेको पैसा जुन चाहिँ छ, सन्तोष गुप्तले लेख्नुभएको छ, मन्थली मैला फ्याँकेको पैसा जुन चाहिँ छ घरको 50 रुपियाँ, तपाईँहरूले पनि 50 रुपियाँ तिर्दै होला, घरको, दोकानको 200, मासु दोकानको 500, होटेलको 2000, अनि योहरू चाहिँ बन्द हुनुपर्छ छिट्टै भनेर भन्नुभएको छ। र यो कुरोहरू चाहिँ बन्द गर्नुपर्ने भनेर उहाँको गुनासो छ। र अब यो चाहिँ म्युनिसिपालिटीले टेक ओभर गरिसकेको छ एसडिओले, अब म्युनिसिपालिटीले के गर्छ यो डिसिजनहरूमा। र यो होटेलको 2000, मासु दोकानको 500 भन्ने कुरो चाहिँ हामीले पनि आज बल्ल थाहा पायौँ कि यति धेरै रकम उठाइँदो रहेछ होटेल, मासु दोकान अनि दोकानहरूबाट। घरको 50 रुपियाँ भने पर हाउसको 50 रुपियाँ पनि अलिकति बेसी नै भइरहेको छ। अब यसमा यो नयाँ सरकार अनि नयाँ म्युनिसिपालिटीको जसले जिम्मा लिएको छ उहाँहरूले के गर्नुहुन्छ त्यो विषयमा हामीले पछि नै थाहा पाउँछौँ। र त्यसपछि भने हामीले अर्को एउटा सजेसन्स पढ्दाखेरि प्रभाकर प्रधानले लेख्नुभएको छ, एउटा मात्रै हो र कति छ कति कुन कुन भन्नु भनेर लेख्नुभएको छ। धेरै चेन्ज गर्नुपर्ने कुराहरू भएकोले गर्दाखेरि उहाँले कुन कुन चाहिँ भन्नु भनेर भन्नुभएको छ। र यसरी नै अब हामी अर्को लिन चाहन्छौँ, खरसाङ क्लक टावरको ब्याट्री भनेर लेख्नुभएको छ। र तपाईँहरूले पनि देखिराख्नुभयो होला, खरसाङ आउनुभएको छ भने क्लक टावरको त्यो जुन चाहिँ क्लक छ, घडी छ, त्यो चाहिँ सधैँ एउटै टाइमिङमा हुन्छ र त्यसको ब्याट्री भने चेन्ज गरेको हुँदैन कहिले पनि, र त्यो चलेको हुँदैन। मतलब सायद त्यो बिग्रेको छ कि या के छ त्यो भने सम्बन्धित विभागले नै जानुन्, म्युनिसिपालिटीले नै जानुन्। तर अब भने हामीले यहाँबाट भन्न चाहन्छौँ कि क्लक टावरको ब्याट्री पनि चेन्ज गरेर त्यो घडी चलेको देख्न पाऊँ भनेर भन्न चाहन्छौँ। यो चाहिँ हामीलाई अर्पण देवानले भन्नुभएको छ, सजेसन दिनुभएको छ। र पूजा एलिजाबेथ राईले चाहिँ के भन्नुभएको छ भन्दाखेरि ट्राफिक, हस्पिटल मेन्टेनेन्स सबै चेन्ज हुनुपर्छ भनेर भन्नुभएको छ। र हस्पिटलको अघि नै हामीले भनिहाल्यौँ, धेरैले लेखेको छ। र ट्राफिकको त अब तपाईँहरूलाई थाहा नै छ, अहिले त झन् कस्तो भइरहेछ भनेर यो दुइटै चेन्ज गर्नुपर्छ भनेर चाहिँ उहाँले सजेसन दिनुभएको छ। ल अब अर्को एस शर्माले लेख्नुभएको छ, बदलिनुपर्ने चिज त बदलिहाल्यो त म्युनिसिपालिटीको चेयरम्यान अनि भाइस चेयरम्यान, उहाँले पनि त्यही लेख्नुभएको छ, म्युनिसिपालिटीको चेयरम्यान र भाइस चेयरम्यान बदलिहाल्यो त भनेर लेख्नुभएको छ। अब कति छ कति छ बदलिनुपर्ने त भनेर नम्रता प्रधानले लेख्नुभएको छ। त्यसपछि विमल थापाले लेख्नुभएको छ, खरसाङ टाउनमा गोर्खे हाट सर्नुपर्ने थर्सडेको दिन भनेर लेख्नुभएको छ। अब गोर्खे हाट जुन चाहिँ आइतबारको दिन चाहिँ टुरिस्ट लजको माथि लागिरहेको छ विगत धेरै वर्षदेखि, र यो गोर्खे हाटलाई चाहिँ खरसाङमा बजारमा सार्नुपर्ने भनेर भनेको छ बिहिबारको दिन त्यो पनि। अब यो चाहिँ पोसिबल छ कि छैन त्यो त अब प्रशासनले जानुन्, तर उहाँको सजेसन भने यस्तो छ विमल थापाले दिनुभएको। र अर्को चाहिँ छ हाम्रो सजेसन रमेश तामाङको, खरसाङलाई मेन चाहिँ फुटपाथ र पार्किङको इम्पोर्टेन्स छ भनेर लेख्नुभएको छ। फुटपाथ अनि पार्किङको उहाँले व्यवस्था हुनुपर्यो भनेर लेख्नुभएको छ। त्यसपछि अर्को छ यो बसन्त कुमार छेत्रीले लेख्नुभएको छ, खरसाङको मानसिकता, ठिकै भन्नुभयो उहाँले, खरसाङको मान्छेको मानसिकता पनि चेन्ज हुनुपर्छ, अनि मात्र हाम्रो खरसाङ चेन्ज हुन्छ। र अर्को शिव गुरुङले लेख्नुभएको छ, हाट बजारको फुटपाथ क्लियर हुनुपर्छ अनि टु व्हिलर्सलाई पार्किङको म्यानेज हुनुपर्छ, यसरी लेख्नुभएको छ। धेरैले चाहिँ यो पार्किङको विषयमा पनि लेख्नुभएको छ अनि फुटपाथको विषयमा पनि लेख्नुभएको छ। किन भन्दाखेरि फुटपाथ पनि जता पाए त्यतै दोकानहरू राखेर हिँड्न एकदमै गाह्रो पर्छ मानिसहरूलाई। अनि त्यसपछि गिरी पस्नले लेख्नुभएको छ, अब रेनी सिजन लाग्यो, so first and foremost proper drainage, नत्र फेरि बाटोतिर खोला बग्ला भनेर लेख्नुभएको छ। र हामीले विगतका वर्षहरूमा देखेका छौँ खरसाङ बजारमा एकदमै ज्यादा पानी बगेको र बाटोमा, र त्यही कारणले खरसाङ बजारलाई ट्रल पनि हुने गर्छ, नौकाहरू बनाएर ट्रलहरू गर्ने। र यो समस्याबाट बाँच्नु हो भने चाहिँ फर्स्ट एन्ड फरमोस्ट चाहिँ ड्रेनेज सिस्टम राम्रो बनाउनु पर्यो र ड्रेनेज सिस्टम राम्रो बनाएपछि पानीहरू सबै ड्रेनबाट बग्छ अनि खोला बग्दैन भन्नु खोजेको उहाँले। यो पनि एकदम राम्रो सजेसन हो। र हामी अर्को सजेसनपट्टि लाग्न चाहन्छौँ। अर्को सजेसनमा पनि त्यही लेख्नुभएको छ, हस्पिटलको बारेमा लेख्नुभएको छ, ड्रिङ्किङ वाटरको पनि लेख्नुभएको छ कतिजनाले। त्यसपछि यो घोटालाहरूलाई जेलमा हाल्नुपर्छ, अब घोटालेबाजहरूलाई जेलमा हाल्नुपर्छ भनेर भनेको छ। र अर्को चाहिँ अब त्यही म्युनिसिपालिटीको चेयरम्यान भाइस चेयरम्यान बदलियो, यही नै चेन्ज हो भनेर भन्नुभएको छ। अब जसले जिम्मा लिएको छ उहाँहरूले कस्तो प्रकारले यसलाई चाहिँ म्युनिसिपालिटीलाई चाहिँ अब चलाउँदै लान्छ, इलेक्सन नभइन्जेल त्यो हेर्नै पर्ने हुन्छ। अनि अर्को समीर थापाले एउटा विषय भन्नुभएको छ, त्यो चाहिँ कोर्सियङलाई खरसाङ बनाउनुपर्छ भनेर भन्नुभएको छ। र साँच्चै नै कोर्सियङ भनेर यो विशेष गरी टुरिस्टहरूले प्रोनाउन्सिएसन गरेर पनि हाम्रो कतिपय जग्गाहरूमा कोर्सियङ लेखेको हुन्छ, तपाईँहरूले स्क्रिनमा जस्तो देख्नुभएको छ त्यस्तो लेखेको हुन्छ, तर हामीले यसलाई खरसाङ भनेर बदल्नुपर्छ। यो पनि एउटा एकदमै राम्रो सजेसन हो। र अर्को मनिता तामाङले त्यो खण्डर भएको कार पार्किङ झट्टै प्रयोगमा ल्याउनु पर्यो लेख्नु भएको छ। जुन चाहिँ कार पार्किङ बनिँदैछ यहाँ तल पोलिटेक्निक कलेजको छेउतिर, त्योलाई चाहिँ युजमा ल्याउनु पर्यो भनेर उहाँले भन्नुभएको छ। त्यसपछि एसडिओ अफिसको माथिको बाटो हो लेख्नुभएको छ। अर्को एकजनाले उपकस याक्थुम्बाले चाहिँ लेख्नुभएको छ, एसडिओको बाटो चाहिँ जुन चाहिँ माथिको बाटो छ त्यो चाहिँ छिट्टै बनाउनु पर्ने भनेको। त्यो चाहिँ कुन चाहिँ बाटो भन्दाखेरि पङ्खाबारी जाने बाटो, एसडिओको ठिक्क माथिपट्टि जुन चाहिँ पहिला सेक्रेड हार्ट स्कुल थियो त्यसको मुनिको बाटो चाहिँ एकदमै भत्किएको छ, त्यसलाई पनि बनाउनु पर्यो भनेको छ। र अर्को पनि त्यस्तै पानीको समस्या, यो बाटोमा पानी पर्दाखेरिको समस्याहरू लेख्नुभएको छ। र त्यसरी नै अब हामी अर्को हस्पिटल अनि रोडको बारेमा लेख्नुभएको छ। धेरैले एसडिओलाई डिस्ट्रिक्ट बनाउनुपर्छ खरसाङ सब डिभिजनलाई भन्ने कुराहरू फेरि लेख्नुभएको छ। हस्पिटलकै कुरा लेख्नुभएको छ, तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। ड्रेनेजको सिस्टम लेख्नुभएको छ, हस्पिटल लेख्नुभएको छ। र यसरी नै खरसाङ बजारमा मैला र बाटो जस्तो लाग्छ मलाई त भनेर लेख्नुभएको छ पूजा एस छेत्रीले। र पूजा एस छेत्रीले खरसाङ बजारमा चाहिँ बाटो सबैभन्दा इम्पोर्टेन्ट अनि मैला एकदमै इम्पोर्टेन्ट, बाटो बढाउनु पर्यो अनि मैला जता पाए त्यता फ्याँक्नु भएन भनेर उहाँले लेख्नुभएको छ। र त्यसपछि municipality, bike parking, drainage block, traffic jam यहीहरू लेख्नुभएको छ योगेश छेत्रीले। र यसरी नै ज्योति थापाले पनि ड्रेनेज सिस्टमकै कुरा गरेको छ, पार्किङको कुरा गरेको छ ममता गुरुङले। अनि शीतल साहुले ट्राफिक अनि पार्किङकै कुरा गर्नुभएको छ। र त्यसै गरेर रञ्जित तामाङले खरसाङमा गाडी राखेर बजार गर्नु साह्रो छ, गाडी राख्नु पर्यो भनेर लेख्नुभएको छ। ए पार्किङकै कुरा हो उहाँको पनि। अनि यसरी नै पार्किङकै कुरा गरेको छ, फेरि पनि म्युनिसिपालिटी इलेक्सनको कुरा गरेको छ एकजनाले, विशाल गुरुङले। र मोहन दाले चाहिँ ट्राफिक रुल्सको कुरा गरेको छ, त्यसपछि ड्रेनेजको कुरा गरेको छ रजत सराईले। अनि त्यसपछि एसबिआईको रुल्स एन्ड रेगुलेसन्स दिप एनयु छेत्रीले एसबिआई ब्याङ्कमा चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू चेन्ज गर्नुपर्छ भनेर पनि लेख्नुभएको छ एक दुईजनाले। र यो चाहिँ थियो केही सजेसन्सहरू, अझै पनि बाँकी छ सजेसन्सहरू। जस्तै कि सुजु सिंहले सफाई एउटा भनेको छ, जन्मेकोदेखि देखेको अहिले त झन् मैला भएको छ, सुपर मार्केट त झन् के भन्नु भनेर लेख्नुभएको छ सुजु सिंहले। र जन्मेकोदेखि उहाँले खरसाङ देखेको, तर अहिले त झन् धेरै मैला भएको छ भन्नु खोज्नु भएको उहाँले। र राई विश्वदीपले पनि ड्रेनेज, रोड, ट्राफिक, पार्किङ यस्तै यस्तै लेख्नु भएको छ। र यसरी तपाईँले तल तल पनि देख्न सक्नुहुन्छ, ट्राफिककै कुरा लेख्नु भएको छ। अनि अर्को पनि तपाईँहरूले तल देख्न सक्नुहुनेछ, घिसिङ फुर्बे लामाले लेख्नु भएको छ, हस्पिटल मेन हो, त्यो चाहिँ चेन्ज हुनैपर्छ भनेर लेख्नु भएको छ। र हस्पिटलको चाहिँ हामीले आशा पनि गर्न सक्छौँ, किन भन्दाखेरि अस्ति एमपी राजु विष्टले पनि भनिसक्नु भएको छ। त्यसैले हामी एकदमै आशावादी छौँ। र धेरैजनाले रिलायन्स स्मार्ट बजार छेउको बगत वीर झोडा, यो पनि अघि हामीले भनिहाल्यौँ, स्मार्ट बजारको छेउको जुन चाहिँ झोडा छ त्यही झोडा ब्लक भएर चाहिँ झोडाको सबै पानी चाहिँ सडकबाट बग्ने हो अनि खरसाङ बजार पुरै बगेर एकदम खोला जस्तो हुने हो। त्यसैले गर्दाखेरि यो स्मार्ट बजारको छेउको खोला सफा गर्नुपर्छ भनेर पनि धेरैले लेख्नु भएको छ। र यसलाई चाहिँ अब अहिलेको म्युनिसिपालिटीले चाहिँ याद गर्नुपर्ने हुन्छ, अब पानी पऱ्यो भने फेरि त्यस्तो बिजोग नहोस् भनेर। र यो चाहिँ थियो आजको भिडियो। र यो भिडियोमा मुख्य हामीले चाहिँ खासमा चाहिँ तपाईँहरूले हामीलाई कस्तो कस्तो खालको सजेसन्सहरू लेख्नु भएको थियो त्यही देखाएको हो। खासमा चाहिँ हामीले तपाईँहरूलाई सोधेको थियौँ खरसाङमा तत्काल बदलिनुपर्ने एउटा चिज के हो भनेर, र तपाईँहरूले कमेन्टमा धेरै कुराहरू लेख्नु भएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो फेसबुक पेजमा पार्टिसिपेट गरिदिनु भएकोमा, यति धेरै कमेन्ट्सहरू गरिदिनु भएकोमा। र यो चेन्जेसहरू चाहिँ अब सरकारतर्फबाट अनि सम्बन्धित निकायतर्फबाट अनि हामी जनता माझबाट पनि हुनुपर्छ, अनि मात्र हाम्रो खरसाङ चेन्ज हुन्छ। र पोलिटिकल सिचुएसन त त्यही हो, र पोलिटिक्स यस्तै खालको भइरहेछ हाम्रो पहाडमा अहिले। विशेष गरी चाहिँ अब संवैधानिक व्यवस्थाको पर्खाइमा छ हाम्रो पहाड, र जुनै नेताले हाम्रो पहाड चलाए पनि हामीले हाम्रो पहाड राम्रो पहाड बनाउनमा जनताको तर्फबाट चाहिँ योगदान दिएकै हुनुपर्छ। आजलाई छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्। भरे बेलुका फेरि फटाफट न्युजहरू हेर्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।